अझ हर्क साम्पाङलाई गोली हान्छ भने पनि उहाँ थाप्न रेडी छु भन्ने खोजेँ क्या सर। यो कसको लागि काम गरे त? हर्क साम्पाङले उसको घर बनाउनु काम गरे हो त? सही कुरो मैले भने त हर्क साम्पाङज्यूले त्यहाँ भोलि लु 4 करोड मलाई चाहियो लु दिनुहोस् भनेर त्यहाँ धरानेवासीले एक एकले बरु ऋण काटेर पनि दिन्छ हर्क साम्पाङलाई, त्यतिसम्म ठुलो कुरो। वडा नम्बर 17 को मनोज भट्टराई भन्ने व्यक्ति हुनुहुन्छ नि, उहाँले चाहिँ त्यो एउटा व्यक्तिको कानमा नि फुकेर कानमा भनेर।
हजुर हजुर। दर्शकवृन्द, यतिखेर तपाईँहरूले फ्रेममा देखिरहनु भएको छ समाजसेवी सन्तोष राई र उहाँ हर्क साम्पाङको अत्यन्तै ठुलो फ्यान र समर्थक। उहाँसँग पनि केही कुराकानी गरौँ आज। सन्तोष सर नमस्कार, स्वागत गरेँ हजुरलाई।
धेरै धेरै धन्यवाद सर, एकदम ठिक सर।
आराम हुनुहुन्छ? धरानमा भएको जात्रा हेर्नुभयो तपाईँले,
धरानमा भएको हाँडी जात्रा हेरियो सर।
कस्तो लाग्यो तपाईँलाई, के लाग्यो?
अब त्यो मैले एउटा स्ट्याटस पनि लेखाएको थिएँ सर। त्यहाँको जात्रा हेर्दा चाहिँ मलाई के लाग्यो भन्दाखेरि हग्नेलाई भन्दा देख्ने लाज भयो जस्तो मलाई चाहिँ आफूलाई फिल भयो। तपाईँको किन भन्दाखेरि त्यहाँ चाहिँ हर्क साम्पाङज्यूले जुन कार्यक्रम गर्नुभएको छ, कार्यहरू गरिराख्नु भएको छ, त्यो चाहिँ त्यहाँको जनताहरूलाई नागरिकहरूलाई चाहिँ एकदम बेनिफिसियल छ क्या, राम्रो छ क्या।
हजुर।
तर त्यहाँका केही व्यक्तिहरूले चाहिँ स्वार्थका लागि चाहिँ उहाँहरूलाई रोक्नु चाहिँ अत्यन्त गलत हो जस्तो मलाई लागेको छ र सबैलाई लागेको पनि त्यही नै हो। अब जसले काम गर्दा पनि त्यहाँको नागरिकहरूको लागि विकासको लागि काम गर्ने हो नि त, जसुकै जसले गर्दा पनि। अब त्यो भइरहेकोमा चाहिँ उहाँले त्यसलाई रोक्न चाहिँ अत्यन्त गलत भन्ने म ठान्दछु सर। अझै मलाई लागेको तपाईँको जात्रा चाहिँ कहाँ भन्दाखेरि जब उपमेयरज्यू र हाम्रो मेयरज्यूको चाहिँ थोडा लफडा पर्यो नि, त्यसमा चाहिँ तपाईँको वडा नम्बर 17 को मनोज भट्टराई भन्ने व्यक्ति हुनुहुन्छ नि, उहाँले चाहिँ त्यो एउटा व्यक्तिको कानमा नि फुकेर कानमा भनेर यसो गर उसो गर भने जस्तो गरेर उहाँलाई उचाली उचाली गरेको चाहिँ मलाई काहीँ नभएको हाँडी जात्रा जस्तै लाग्यो सर।
हजुर हजुर।
यो चाहिँ अत्यन्त गलत उहाँले गर्नुभएको छ। यो समस्त नेपालीहरूलाई थाहा भएकै कुरो हो। त्यसमा चाहिँ विशेष गरेर चाहिँ वडा नम्बर 17 का मनोज भट्टराईले उचालेर त्यो चाहिँ द्वन्द्व गराएको जस्तो त्यहाँ प्रष्ट देखियो र भएको पनि त्यही नै देखियो सर।
नाइके चाहिँ मनोज भट्टराई जस्तो लाग्यो तपाईँलाई?
झलक्कै तपाईँले भित्री रूपमा चाहिँ उहाँले नै परिचालन गर्नुभएको प्रष्ट रूपमा देखियो होइन, भित्री रूपमा चाहिँ।
हजुर हजुर।
तर बाहिर चाहिँ त्यो नदेखा तापनि साँच्चै नै त्यसमा चाहिँ अब उहाँकै योजना अनुसारै त्यो भएको चाहिँ प्रष्ट प्रमाणका साथ त्यो देखियो।
दादागिरी चल्दैन भन्ने खालको उहाँले त फेरि होइन नारा पनि लगाइरहनु भएको थियो।
अब जो जो त्यहाँ जो जो व्यक्तिहरू आएर हर्क साम्पाङ मुर्दाबाद भन्नुभयो नि उहाँहरूले, त्यसमा चाहिँ प्रष्ट के चाहिँ देखियो भन्दाखेरि उहाँहरूलाई चाहिँ भित्री अथवा बाहिरी रूपमा चाहिँ उहाँहरूलाई होइन लगेर उहाँलाई ट्रेन गराएर उहाँहरूलाई यसो गर भनेरै उचालेर ल्याएको देखियो क्या। न त स्वतः उहाँबाट मनबाट आएको भने चाहिँ त्यस्तो प्रकारले उहाँले गर्नुहुन्न थियो जस्तो मलाई लाग्यो।
जुन हर्क साम्पाङले त श्रमदाताहरूलाई सिग्नेचर गराएर होइन अनि के अरे नगरको बजेट चाहिँ दिएको छ भन्ने खालको आरोप छ नि त हर्क साम्पाङलाई त।
हो सही कुरो। हर्क साम्पाङज्यूले जति जुनै पनि काम गर्नुहुन्छ नि, उहाँहरूले अरूले भन्दा 50 गुणा सोचेर काम गर्नुहुन्छ के, उहाँको प्रष्ट क्लियर भिजन पनि छ के। तर हर्क साम्पाङज्यूलाई चाहिँ ब्याक गर्नको लागि, उहाँलाई खसाल्नको लागि चाहिँ उहाँलाई एउटा सानो न्यु कहाँ पाऊँ भनेर चाहिँ उहाँलाई होइन लागिरहेको बेला चाहिँ उहाँले त्यो एट्याक गर्नु खोज्नु भएको हो। तर हर्क साम्पाङज्यू त्यो साधारण त्यो हुन्डरीहरूले हल्लिने व्यक्ति चाहिँ पक्कै होइन। उहाँ भनेको एउटा सगरमाथा जस्तो अटल हुनुहुन्छ, निस्वार्थ इमान्दार व्यक्ति हुनुहुन्छ र उहाँलाई पछार्न कसैले पनि सक्दैन जस्तो मलाई लाग्छ। अझै धरानका तपाईँको स्थानीयहरू, धरानमा बसोबास गर्ने जो जो नागरिकहरू हुन्छ उहाँहरूले त हर्क साम्पाङज्यूको लागि ज्यान समेत दिनुपछि पर्नु हुन जस्तो मलाई लाग्छ क्या। किन भन्दाखेरि उहाँ भनेको धेरै समयपछि, धेरै तपाईँको सयौँ वर्ष हजारौँ वर्षपछि एउटा निर्माण भएको व्यक्ति हो क्या। यो हाम्रो प्रकृतिले दिएको उहाँलाई एउटा त्यस्तो व्यक्ति हो जसले चाहिँ होइन इमान्दारिताको एउटा पक्का भन्ने हो भने चाहिँ एउटा मनेदेखि अगाडि बढेको व्यक्ति हो। त्यसैले गर्दा उहाँलाई जोसुकै आए पनि केही गर्न सक्दैन जस्तो मलाई लाग्छ। हजुर,
तर उप-मेयर ऐन्द्र विक्रम बेगा पनि राम्रै व्यक्ति हो भनेर भनिरहँदाखेरि पछिल्लो समय उहाँले किन यस्ता कामहरू, यस्ता हरकतहरू गर्दै हुनुहुन्छ त?
उहाँलाई कतै न कतैबाट दबाब पनि छ र उहाँ परिचालित पनि भइराख्नु भएको छ। उहाँलाई चाहिँ उचालिराख्नु भएको छ। उचाल्ने को भन्दाखेरि प्रष्ट रूपमा देख्यो नि त, उहाँसँग
उहाँ कस्तो व्यक्ति हो त अरूले उचाल्दा उचालिने चाहिँ फेरि?
त्यही त उहाँ खराब हुनुभयो त। त्यसैले गर्दाखेरि उहाँमा यो दोष आइरहेको छ कि। त्यसैले गर्दा समस्त बुझ्नेहरूले पनि उहाँ किन उचालिनुहुन्छ भनेर उहाँलाई प्रश्न गरिरहेका छौँ नि त। उहाँलाई विभिन्न शब्दले उहाँलाई हानिरहेको देखिन्छ के। त्यसले गर्दाखेरि उहाँ यदि उहाँ असल राम्रो भएको भए अरूले उचाल्दा पनि उहाँले त्यसलाई संयोजन गरेर लानु पर्थ्यो नि त। त्यतिखेर चाहिँ उहाँको क्षमता देखिन्थ्यो। तर अहिले चाहिँ उहाँ अरूबाट उचालिएकोले गर्दाखेरि उहाँलाई नराम्रो भनिरहेको छ र म पनि यस विषयमा चाहिँ उहाँलाई नराम्रै रूपमा लिएको छु।
उहाँहरूले चाहिँ नक्कली डकुमेन्टहरू पनि बनाए पनि भन्ने छ, फेरि चाबी चोर पनि भनिरहेको छ क्या उहाँलाई चाहिँ। खास के हो, उहाँ चाबी चोर हो र?
होइन, अब त्यस्तो त्यो चोर सोर चाहिँ त्यतिर नजाउँ हामी होइन।
तर जेसुकै भए पनि उहाँको त्यहाँको नागरिकहरूले को चाहना भावना अनुसार चाहिँ उहाँले पनि काम गर्नुपर्छ भन्ने सबैको मान्यता हो नि त। उहाँको उद्देश्य के हो त? उहाँको उद्देश्य के हुनुपर्छ भन्दाखेरि धरानमा बसोबास गर्ने जति पनि त्यहाँ स्थानीयहरू छन् उहाँहरूको खुसी अनुसार चाहिँ उहाँले काम गर्न सक्नुपर्छ, न कि त उहाँले आफ्नो पार्टीका केही व्यक्तिलाई खुसी बनाउने काम गर्यो होइन नि त। उहाँ सिलेक्सन हुनुभएको त त्यहाँको नगरभित्रको सबै नागरिकहरूको लागि हो। त्यहाँको नागरिकहरूको चाहना चाहिँ 95% भन्दा बढी चाहना चाहिँ के छ, राम्ररी काम होस्, विकास होस् भन्ने छ। त्यो अनुसारै उहाँ जानुपर्ने हो। तर उहाँ त्यसरी नगइदिँदाखेरि चाहिँ उहाँ कोहीबाट केही व्यक्तिको कुरा सुनेर त्यसो गर्दाखेरि चाहिँ उहाँलाई नराम्रो मानिएको हो र उहाँ नराम्रो भएको हो र उहाँ नराम्रो पनि हो त्यस विषयमा चाहिँ।
जस्तै महेश बस्नेतले पनि, नेकपा एमालेको महेश बस्नेतले पनि उहाँले पनि लेख्नु भएको छ त, धरानका मेयर हर्क साम्पाङले श्रमदानको नाममा नक्कली बिल भरपाई बनाएर पैसा तान्ने खेलमा लागेका थिए भन्ने खालको उहाँले लामो स्ट्याटस लेख्नु भएको छ क्या उहाँले पनि।
उहाँले लेख्नु पाउनु, उहाँले के लेख्नुहुन्छ कसैले नजाउँ होइन, त प्रुफ हुनु पऱ्यो नि त, प्रष्ट हुनु पऱ्यो नि त। लेख्दैमा सत्यता हुन्छ र बोल्दैमा सत्यता हुँदैन नि त। कामबाट गरेर देखाएको चाहिँ प्रष्ट हुन्छ क्या तपाईँलाई। भनेको मतलब के भन्दाखेरि एउटा बाटोमा तपाईँको बाटोमा एउटा बाटो भत्किरहेको छ होइन, त्यो बाटोलाई म बनाउँछु त्यो बनाउँछु भनेर कुराकानी लाएर बस्ने कि खुरुखुरु जो आएर अगाडि गर्छ भनेर हामीले मान्ने हो त। हर्क साम्पाङ भनेको त्यसमा यस्तो छ उस्तो छ भनेर बस्ने मान्छे होइन, ऊ चाहिँ आफै गएर त्यसलाई भोलिपल्ट त्यो बाटोलाई सम्म बनाउने मान्छे हो क्या। त्यस्तो भइसकेको खण्डमा चाहिँ अब हामीले अरूको कुरा अरूले के लेख्छ कसो गर्छ भन्ने नजाउँ हामी। तर हर्क साम्पाङको चाहिँ अहिले प्रश्न के देखाएको छ भन्दाखेरि उहाँले जति पनि काम गर्नुभएको छ त्यसलाई चाहिँ प्र्याक्टिकल रूपमा प्र्याग्मेटिक भन्छ क्या। जो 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 मान्छेले बोल्छ, जो मान्छेले यसो गर्छु उसो गर्छु भन्छ त्यसलाई चाहिँ व्यवहारिक रूपमा परिवर्तन गर्छ भने त्यस्तो मान्छे चाहिँ बेस्ट हो र हर्क साम्पाङको अहिलेको समयमा चाहिँ बेस्ट हो। उहाँ अरूले जेसुकै भने पनि कसैले केही सुन्नेवाला छैन। अझै धरानको विषयमा हेर्नुहुन्छ भने त तपाईँको 95% त्यहाँको नगरवासीहरू अथवा त्यहाँको नागरिकहरूले उहाँहरूलाई ज्यान दिन पनि तयार छन् भनेपछि कुरा सिद्धिहाल्यो नि अब।
कस्तो खालको ज्यान दिने? अस्ति एउटा यही लफडामा यही काण्डमा एकजना श्रमदाता भाइलाई होइन, अब पार्टीकै भनौँ या उपमेयर पक्षका साथीहरूले होइन, आमा चिन्ने बाउ नचिन्ने खालका शब्दहरू प्रयोग गरेर झन्झनै त्यहाँनिर प्रहरीकै अगाडि हातपात गरेका छन् नि त।
हजुर होइन यस्तो हो नि त। अब कतिपय कुराहरू के हुन्छ भन्दाखेरि अब त्यो एग्रेसिभको रूपमा त्यो माहौल हुनु फाल्टै कुरो हो सर होइन। तर हर्क साम्पाङ ज्यूको काममा, अब मैले भनेको हर्क साम्पाङ ज्यूको काममा, श्रमदानमा अथवा विभिन्न विकासको काममा चाहिँ उहाँले ज्यान दिनु पछि पर्नुहुन्न। अझ हर्क साम्पाङलाई गोली हान्छ भने पनि उहाँ थाप्न रेडी छु भन्ने खोजेको क्या सर। त्यसको मतलब हर्क साम्पाङको लागि ढुङ्गा हान्छु गएर अरू मान्छे कुट्छु भन्नेको होइन। उहाँको काम र राम्रो काम र उहाँलाई कसैले प्रति एट्याक गर्छ भने त्यो थाप्न चाहिँ उहाँहरू रेडी हुन्छ भन्नु खोजेको मैले चाहिँ। अझै विकासको काममा चाहिँ उहाँलाई के छ, रातै दिन अथवा तपाईँको खोला नाला नभनिकन, तपाईँको घाम नभनिकन, तपाईँको पानी नभनिकन उहाँहरूले साथ दिइराख्नु भएको छ त। यस्तो काममा चाहिँ हर्क साम्पाङको सही काममा चाहिँ उहाँहरूले पनि सहयोग गर्छु भन्नु खोजेको हो र त्यहाँको जनताहरूले उहाँलाई गर्नु पनि भइरहेको छ।
अब के हुन्छ यो लफडा अब यत्तिकै समाप्त हुन्छ या अब अझै झन् साह्रो त्यहाँ त लफडै हानाहानै पर्ला जस्तो टाइपको भिडन्तै पर्ला जस्तो देखियो।
सर यो केही हुनेवाला छैन, केही पनि यो केही नाप्नेवाला पनि छैन। साथीहरूले यसो गरे जस्तो गर्छन्, उनीहरू नै आफै डाउन मनोबल गिरेर गइसक्यो। झन् भन्ने हो भने त उपमेयरज्यूले त अब 84मा त के एजेन्डा लिएर जानुहुन्छ यस्तो भन्ने हो भने त उहाँको त मलाई लाग्छ राजनीति नै समाप्त भएछ धरानमा चाहिँ। धरानमा यसो हेर्ने हो भने अब लाग्छ म पार्टीहरूलाई चाहिँ दोष दिन्न, किन पार्टीहरू चाहिँ नराम्रो, अब कुनै पनि पार्टी नराम्रो हुँदैन। कङ्ग्रेस एमाले होस्, तपाईँको माओवादी होस्, सबै आफ्नो एउटा एजेन्डा र आफ्नो काममा हुन्छन्। तर त्यसभित्र बस्ने व्यक्तिहरू जो हुन्छ नि उहाँको नकारात्मक सोचले गर्दाखेरि चाहिँ पार्टीहरूले बिगारेको पाइन्छ के। र त्यही व्यक्तिहरूले गर्दाखेरि चाहिँ धरानमा चाहिँ मलाई जहाँसम्म लाग्छ अब यी जुन जुन पार्टीहरू हामीले भनेको छौँ त्यो त्यसभित्र काम गर्ने व्यक्तिहरूको क्रियाकलापले गर्दाखेरि चाहिँ धरानमा चाहिँ मलाई लाग्छ पार्टीहरू सायद सिद्धेकै होला कि जस्तो मलाई लाग्छ। र 84मा साथीहरूको एक सिट पनि मलाई धरानमा आउला जस्तो लाग्दैन यो प्रकारले उहाँ जानुभयो भने चाहिँ।
श्रमदाताहरूले श्रम त गर्नुहुन्छ, जस्तै यो बजेट अब नगरपालिकादेखि छुट्याए तापनि होइन, अब केही मेटेरियल सामानहरू त किन्नुपर्ने थियो होला, रडहरू, यसैकोमा चाहिँ उहाँहरूले चाहिँ एउटा भरपाई बनाउनको लागि चाहिँ लगभग कतिको बजेट लाग्छ एउटा इस्टिमेट तयार गरेको जस्तो लाग्यो कि मलाई पनि।
हो नि किन्नु परिहाल्यो नि। हजुर
यो गरिरहँदाखेरि उपमेयरले अब के 84सम्म अब केही 3 वर्ष सकिएको, 2 वर्षमा अब केही नहुने भयो भनेर चाहिँ अब गति छाडे हो त।
अब मलाई के लाग्छ भन्दाखेरि 84सम्म आइपुग्दा चाहिँ अरूमा म भन्दिनँ, धरानमा चाहिँ उहाँहरूले अब जति बाँकी छ त्यो 2 वर्षको पिरियडलाई चाहिँ हर्क साम्पाङ ज्यू सँगसँगै स्तरमा काम गर्नु उहाँले आवश्यक छ, नत्र भए उहाँको पत्ता साफ 100% छ, त्यसमा कुनै दुई मत छैन। यदि हर्क साम्पाङ ज्यूसँग सहकार्य गरेर उहाँसँग राम्रो प्रकारले काम गर्नुभयो भने ती व्यक्तिहरूले सान्त्वना पाउनुहुन्छ, त्यहाँको स्थानीयहरूले अथवा नगरवासीहरूले अथवा त्यहाँको नागरिकहरूले उहाँलाई भोट दिने सम्भावना छ जुनै पार्टी भए पनि। तर फेरि यसरी विरोधै गरिराख्नु भयो भने चाहिँ मलाई लाग्छ कुनै पनि त्यहाँ त्यसमा चाहिँ कुनै पनि व्यक्तिहरूको चाहिँ हर्क साम्पाङज्यूको एगेन्स्टमा गएर काम गर्नेहरूको चाहिँ पत्ता साफ धरानमा अवश्य हुन्छ जस्तो मलाई लाग्छ।
यो अलिकति श्रमदान रोक्न खोज्नुको उद्देश्य चाहिँ होइन, जुन बजेटदेखि काम गर्नु पर्थ्यो होइन, त्यसमा चाहिँ अब पर्सेन्टेजको आधारमा आउँथ्यो होला कमिसन, त्यो पनि हो कि सन्तोष सर?
एकदम सही कुरा गर्नुभयो तपाईँले, एकदम सही कुरा क्या। जस्तै नि अहिले यो जुन अब हर्क साम्पाङज्यूले एउटा हर्क साम्पाङज्यूले मात्र म भन्दिनँ क्या, त्यहाँको स्थानीय नगरवासीहरूले भनौँ न जुन काम गरिराख्नु भएको छ नि, अब 17 लाखमा हुने 7 लाखमा सिद्धिन्छ, 50 लाखमा हुने 10 लाखमा सिद्धिन्छ। यो कसको लागि काम गरे हो त? हर्क साम्पाङले उसको घर बनाउनु काम गरे हो त? त्यही जनताको ट्याक्स कर हो नि त होइन। त्यही जनताको ट्याक्स करलाई चाहिँ कमभन्दा कम खर्चमा होइन धेरैभन्दा धेरै काम देखाउने प्रकारले गर्दाखेरि यसो गर्नुको उद्देश्य के हो सर, मलाई भन्नुहोस् तपाईँ आफै। भने मतलब 1 करोडको काम छ, उहाँहरूले 30 लाखले सिद्धाउनुहुन्छ।
भ्रष्टाचार पनि भएन,
सुन्नु न, 70 लाख त बच्यो नि, त्यो के हर्क साम्पाङ घर बनाउनु प्रयोग हुन्छ त? त्यो अन्य ठाउँमा प्रयोग हुँदैन। आज तपाईँ वडा नम्बर 17मा तपाईँको 1 करोडमा हुने काम 30 लाखमा सिद्धायो, 70 लाख त अरू वडामा लाउनु पायो कि पाएन?
पायो,
पायो नि त, एक्ज्याक्टली हो। त्यो गर्दाखेरि उहाँले त्यसो भनिरहनु के कारण के हो त? त्यो कारण के हो भन्दाखेरि टेन्डर मार्फत गर्दाखेरि उहाँहरूले मिलोमत्तो ठेक्कादारसँग कमिसन खाने, राम्रो स्तर नबनाउने विभिन्न क्रियाकलापले गर्दाखेरि उहाँहरूले त्यसो गरेको हुनसक्छ र यो हो पनि।
सिस्टमले उहाँहरूको पर्सेन्ट आउँछ।
आउँछ, 100% आउँछ, त्यो जसलाई पनि आउँछ, त्यो भएको पनि होइन। त्यसलाई हर्क साम्पाङजीले ब्रेक गरिदिनु भयो। अझै उहाँ राम्रो व्यक्ति भयो त नि। 17 लाखको काम 7 लाखमा सिद्धाउनु भयो मेयरज्यू, बडा राम्रो काम गर्नुभयो भनेर ताली बजाउनु पर्ने उपमेयरज्यू आएर अझै त्यो श्रमदाताहरूलाई माला लगाइदिनु पर्ने हो भनेर गर्दाखेरि त उहाँको एउटा इमेज जान्छ नि माथि नै होइन। त्यो पैसा कसको भन्ने कुरा आयो क्या, त्यो पैसा जनताकै पैसा हो त होइन। अनि जनतालाई नै कम पैसामा चाहिँ राम्रो विकास गर्दाखेरि त अनि उपमेयरज्यूले त्यसो भन्नु मिल्छ त? तपाईँ हाम्रो लजिक कुरा हो नि त होइन। ल ठिक छ, नियम कानुनमा केही गडबड भयो होला होइन, तर व्यवहारिकतालाई पनि हेर्नु पऱ्यो नि तपाईँ हामीले, नहेर्ने हो कि होइन? 70 लाख काम 7 लाखमा सिद्धिन्छ भने त ताली बजाउने कि तपाईँ हामी सबै बिलसिलहरू खोज्दै जाने हो त? लु भन्नुहोस् त। अब त्यो 70 लाखमा चाहिँ त्यो 70 नियम कानुनमा जाँदा 70 लाखै लागेर बनेको ठिक हो कि त्यो जनताहरू मिलेर काम गरेर 7 लाखमा बन्ने काम ठिक हो? लु म प्रश्न गर्न चाहन्छु समस्त नेपालीहरूलाई, तपाईँहरू विचार गर्नुहोस् त लु आफै नै होइन। त्यहाँ त तपाईँको 10 लाख बचेको छ त, त्यो 10 लाख कसको लागि त होइन? अर्को साम्बाको श्रीमती र श्रीमान डुल्नको लागि त्यो पैसा छुट्याएको हो त? अवश्य होइन। त्यो पैसा बचेको पैसा चाहिँ अन्य वडामा पनि विकास हुन्छ, अन्य ठाउँमा विकासहरू उहाँले बचाउनु भएको छ नि त। त्यो यस्तो कामहरूलाई चाहिँ तपाईँ हामीले प्रोत्साहन गर्नुपर्छ, हौसला दिनुपर्छ र उहाँको कार्यलाई चाहिँ हामी समर्थन दिनुपर्नेमा उल्टै उहाँलाई विरोध गर्ने त्यो चाहिँ अत्यन्त गलत कुरो हो। र अझै विरोध गर्दा पनि साथीभाइले के चाहिँ गर्छन् भन्दाखेरि जो जो उहाँको पहिलेदेखि नै एन्टी हुन्छ नि उहाँलाई नमन पराउने ती व्यक्तिहरूले कान कानमा गइकन कोठा कोठामा थुनेर सम्झाइ फुलाइ गरे खुवाइकन उहाँहरूलाई दुनियाँ के के लोभ दिएर के के गरेर म तँलाई यसो गरिदिन्छु भनेर लिएर त्यो तपाईँको नगरमा चाहिँ मान्छे उचाल्ने काम देखियो नि त, देखिएन र? अनि अर्को साममा मुर्दाबाद भनेको छ, त्यो भन्ने मान्छे पनि को छ? कान सुन्ने, पैसा पाउने, केहीमा बिक्ने व्यक्तिहरू नै देखियो त सबै कुराहरू होइन। कि ती व्यक्तिहरू त्यस्तो व्यक्तिहरू आउनु पर्यो जो व्यक्ति चाहिँ त्यहाँ गएर ढुङ्गा उचालेको हुनु पर्यो, काम गरेको हुनु पर्यो नि त। त्यहाँ आजसम्म 3 वर्षसम्म त्यहाँ काम गर्ने, लु 3 वर्षसम्म भयो, लु 2 महिना मात्र काम गर्ने मान्छे कोही मान्छे आएर त्यहाँनिर हर्क साम्पाङ मुर्दाबाद भनेको तपाईँ देख्नुहुन्छ? यसको मतलब के बुझ्यो? प्रश्न देख्यो के त उहाँहरू चाहिँ परिचालित व्यक्तिहरू हुन्, ती व्यक्तिहरू जो चाहिँ विकास चाहँदैन, हर्क साम्पाङको विकासलाई उहाँले घृणा गर्छ र धरानमा विकास हुनु दिन चाहँदैन, ती व्यक्तिहरूको प्रष्ट भूमिका त्यहाँ देख्यो। यो सरासर गलत हो। उहाँहरूप्रति मेरो चाहिँ एकदम असहमत छ, उहाँहरूप्रति चाहिँ म एकदम नेगेटिभिटी नै छु सर।
अत्यन्तै धेरै हर्क साम्पाङलाई सपोर्ट छ देश विदेश तपाईँहरू जस्ता व्यक्तिको होइन। कमेन्टहरूमा पनि हेर्दाखेरि केही मात्र गाली गरेका छन् क्या हर्क साम्पाङलाई चाहिँ।
सर यस्तो हो नि, अब 100मा 100 त साइन्समा पनि हुँदैन क्या सर। साइन्समा हजुरले हेर्नु भने वैज्ञानिक आधारमा के हुन्छ भन्दाखेरि 100मा 100 हुने बित्तिकै त्यो सखापै हुन्छ क्या सर, केही पनि रहँदैन। 100मा तपाईँको 95% राइट हुन्छ र 5% चाहिँ तपाईँको त्यो रहि नै रहन्छ क्या। त्यो 5% त्यति नभइकन फेरि यतापट्टि मान्छेलाई त्यो जनचेतना पनि हुँदैन र उहाँहरूले अलिकति सोच त्यसलाई कुनै पनि कुरालाई सोच्दाखेरि पोजिटिभ मात्र सोचिराख्नु पनि हुँदैन, थोरै नेगेटिभ सोच्नुपर्छ भन्छ नि त। त्यसले गर्दाखेरि 5-10%ले उहाँलाई गाली गर्छ भने त्यसलाई पनि एकदम पोजिटिभ लिनुपर्छ, किनभने त्यो नियमै हो क्या सर, त्यो प्राकृतिक नियम पनि हो। त्यसलाई एकदम हामीले आत्मसात गरेर जानुपर्छ र उहाँहरूले त्यसलाई अलिकति अवेरनेस चाहिँ गराइरहेको मान्नुपर्छ। किनभने 100मा 100 नै राम्रो काम भएर गइरहेको भने त्यो मान्छे कतै चिप्लिन्छ नि त, 5% चाहिन्छ भन्ने छ क्या सर वैज्ञानिकमा पनि। त्यसले गर्दाखेरि त्यो त्यति गर्नु पनि त्यसलाई अत्यन्त म चाहिँ पोजिटिभ लिन्छु, राम्रो पनि हो, त्यो गरिराख्नुहोस्, उहाँहरूलाई धन्यवाद पनि छ। तर जुन चाहिँ हर्क साम्पाङज्यूले एउटा अडलका साथ काम गरिराख्नु भएको छ त्यसलाई चाहिँ संसारभरिका मान्छेहरूले नै एप्रिसिएट गरेको अवस्था छ अहिले।
यो विकासकै क्रममा यतिखेर जुन होइन बर्खा लागिरहेछ, पानी परिरहेछ, यही बेला चाहिँ रोड बनाउनु पर्ने, ड्रेन बनाउनु पर्ने, यो चाहिँ खास के हो? नेपालको सिस्टम के हो?
यो चाहिँ सर त्यही त अचम्म छ। तर सर यस्तो पनि हो, काम भन्ने चाहिँ जुनै बेला पनि गर्दा फरक पर्दैन, तर मेन टार्गेटको कामहरू चाहिँ तपाईँको यो बर्खा 2 महिना चाहिँ नगर्दा हुन्छ भन्ने मेरो पनि सुझाव सल्लाह हो।
फेरि यतिखेरै सुरु गरेर आएको देखिन्छ।
यतिखेर त्यही त हाम्रो यो चाहिँ किन भन्दाखेरि यो समयमा चाहिँ तपाईँको थोरै कमसो लाए पनि अब त्यो कसैले हेर्ने कुरा आउँदैन, यस्तो बेलामा मान्छे पनि घरबाट निक्लिँदैन भन्ने कुराले उहाँहरूले अलिकति यसलाई चाहिँ उहाँहरूको फाइदाको लागि काम गरेको महिना हो कि जस्तो मलाई लाग्छ। तर विशेष गरेर असार श्रावणमा चाहिँ हामीले जति पनि सरकारी कामहरू हुन्छ त्यसलाई रोक्नै पर्छ र राष्ट्रिय स्तरबाट पनि यसलाई चाहिँ असार र श्रावणमा चाहिँ हामीले यस्तो कामहरू नगरौँ भनेर एउटा विज्ञप्ति नै मन्त्रालयहरूबाट दिएको राम्रो हुन्छ जस्तो लाग्छ मलाई लाग्छ।
अब के छ तपाईँको? अब हर्क साम्पाङको सङ्गठनहरू पनि होइन ठाउँ ठाउँमा यतिखेर सङ्गठन बनाइरहनु भएको छ हर्क साम्पाङहरूले। यहाँ चाहिँ के छ तपाईँहरूको, के छ काठमाडौँमा? अब बनाउनुहुन्छ कि तपाईँ हर्क साम्पाङलाई साथ समर्थन गर्नुहुन्छ कि पछि छोड्नुहुन्छ कि के छ तपाईँको चाहिँ?
सर यस्तो हो, राम्रो काम गर्ने मान्छेलाई जोसुकै होस्, उहाँ मात्र नहोस्, एमालेकै होस्, माओवादीकै होस्, तपाईँको कङ्ग्रेसकै होस्, यदि राम्रो मान्छे छ भने उहाँलाई हामीले साथ सहयोग गर्नुपर्छ। यसको लागि म दृष्टान्त दिन चाहेँ, म सुमाना श्रेष्ठको पनि ठुलो फ्यान हो। अहिलेको तपाईँ स्वतन्त्र पार्टीको हुनुहुन्छ नि, रासोपाको हुनुहुन्छ नि, उहाँको म ठुलो एउटा के हो फ्यान पनि हो।
रासोपा।
उहाँ मलाई धेरै एडमायर गर्छु क्या, उहाँको सोच विचारप्रति म एकदम प्रभावित पनि छु। त्यसले गर्दाखेरि राम्रो काम गर्ने मान्छेलाई हामीले यो पार्टी त्यो पार्टी भन्नु हुँदैन, सबैलाई हामीले गर्नुपर्छ। जहाँसम्म सङ्गठनकै हिसाबमा जानुहुन्छ भने म त्यो पक्षमा चाहिँ अहिले छैन, तर मेरो साथ र सहयोग भनेको चाहिँ रहन्छ। किन भन्दाखेरि मैले एउटा प्रतिज्ञा पनि के गरेको छु भन्दाखेरि म अहिले किराँत राई यायोखामा बुढानीलकण्ठ नगर समितिको चाहिँ उपाध्यक्ष छु र यस उपाध्यक्षमा म भइन्जेलसम्म म कुनै पार्टीको सदस्य पनि बन्दिनँ, कुनै पार्टीमा म लाग्दिनँ पनि भन्ने मेरो कसम र अठोट पनि छ सर। त्यस अनुरूप चाहिँ म कुनै पार्टीमा जोइन पनि हुन्न, तर राम्रो गर्ने मान्छेलाई एमालेकै होस् मेरो समर्थन छ, माओवादीको समर्थन छ, जुनै पार्टीको भए पनि राम्रो गर्ने व्यक्तिलाई चाहिँ कसैले थिचो मिचो गर्छ भने उहाँहरूको विषयमा बोलिदिने, उहाँलाई सघाउने, उहाँलाई साथ सहयोग गर्ने चाहिँ मेरो प्रतिबद्धता रहन्छ सर।
तपाईँको बुझाइमा माओवादी पार्टी खराब होइन, तर उपमेयर बेगा र 17को वडाध्यक्ष भट्टराई चाहिँ अलिक खराब निस्क्यो भन्ने हो।
उहाँ खराब नभएको भए त्यस्तो कार्य हुन्छ त? अनि त्यो उहाँ खराब निक्लेर त्यो माहौल बन्यो त। अहिले 17 नम्बर
तर कतिपयले त माओवादी ठिक छैन, माओवादी खतमै रहेछ भनेर चाहिँ उहाँहरूको त्यो हरकत देखिसकेपछि कमेन्टमा धेरै गाली गर्नुभएको छ उहाँहरूले।
सर यसो क्या, उहाँहरू माओवादी पार्टीको भएकोले गर्दाखेरि त्यो आउनु स्वाभाविक हो, तर माओवादीको पार्टीको एजेन्डा, एमालेको एजेन्डा, कङ्ग्रेसको एजेन्डाहरू पढ्नु भयो भने कुनै खराब छ त सर? सबैको उद्देश्य के हो सर? नागरिकहरूलाई माथि उठाउने नि छ नि त। कुनै पार्टीको तपाईँ ऊहरू पढ्नुहुन्छ भने, दस्तावेज पढ्नुहुन्छ भने, उहाँको नीति नियम पढ्नुहुन्छ, खराब देखिन्छ? देखिँदैन नि। तर त्यसलाई परिचालित गर्ने व्यक्तिहरू कस्ता छन् त त्यसमा चाहिँ भर पर्छ क्या सर। त्यसैले गर्दाखेरि उहाँहरूलाई माओवादीको त्यो उहाँहरूले गर्नुभएको हो, नत्र तपाईँ एउटा त्यो माओवादी नराम्रो पुरैलाई कसरी नराम्रो भन्नु मिल्छ? किन भन्दाखेरि लोकतान्त्रिक गणतन्त्र त माओवादीकै उमा टेकेर आएको हो नि त, होइन र? यसमै अहिले सबैजना सरकार बनाइरहेको छ नि त। त्यसैले गर्दाखेरि पार्टी आफैमा नराम्रो होइन, त्यसलाई कुन व्यक्तिले खेलाइरहेको छ त्यसमा चाहिँ सर नराम्रो कुरो हो। र उहाँलाई गाली गर्नुको, माओवादीलाई गाली गर्नुको पछाडि पनि त हो, उहाँ त्यो पार्टीसँग आबद्ध भएकोले गर्दाखेरि विरोधी पार्टीहरूले चाहिँ उहाँलाई नराम्रो भनेर भनेको जस्तो मलाई लाग्छ सर।
अब के छ त 84मा चाहिँ यो स्वतन्त्र पार्टी, अब हर्क साम्पाङहरूले पार्टी खोल्ने हो कि यतिकै मेयरमै लडिरहने, यतिकै झगडा गर्दै विकास गर्ने, श्रमदान गर्ने हो कि के हो खास के लाग्छ तपाईँको विचारमा चाहिँ?
मेरो चाहिँ विचारमा के छ भन्दाखेरि सर, हर्क साम्पाङज्यू भनेको एउटा यत्तिकै बस्ने व्यक्ति होइन। उहाँले पछि गएर आफ्नो माथिल्लो स्तरमा पनि उहाँले अवश्य पनि प्रतिनिधित्व गराउनुहुन्छ र उहाँले गराउँदाखेरि उहाँ धेरै, उहाँले जित्नुन् या नजित्नुन्, तर उहाँ चुप्लाइकन बस्ने मान्छे होइन। उहाँ चाहिँ एउटा कफन बाँधेर निक्लेको एउटा व्यक्तित्व हो देशको लागि र देशको लागि आवश्यक पर्ने व्यक्ति हो। कति नेपालीहरूले उहाँलाई एप्रिसिएट गर्नुहुन्छ या गर्नुहुन्न त्यो थाहा छैन, तर जस उहाँ जस्तो व्यक्ति चाहिँ हाम्रो राष्ट्रिय स्तरमा अझै भयो भने राष्ट्रपति अथवा प्रधानमन्त्रीको पोस्टसम्म पुगेर चलाउनु पर्छ भन्ने मेरो मान्यता हो। किन भन्दाखेरि उहाँ एउटा निडर व्यक्ति हो, इमान्दारी व्यक्ति हो र आफ्नो राष्ट्रको लागि मात्र सोच्ने एउटा व्यक्ति हो।
आजसम्म तिन वर्षको अवधिमा उहाँले आफ्नो परिवारलाई समय पनि दिनुभएको छ कि छैन मलाई थाहा छैन, तर मैले यसो हेर्दाखेरि दिनुभएको देखेको छुइनँ मैले। त्यसले गर्दाखेरि उहाँ सिर्फ देश मात्र देश मात्र भन्नुहुन्छ। र उहाँको बेस्ट पक्ष अझै मलाई के लाग्छ भन्दाखेरि उहाँले कहिले पनि जातिवादी कुरा गर्नुहुन्न, धर्मवादी कुरा गर्नुहुन्न, यी जातवाद धर्म सर्म यो कुरा उहाँले पटक्कै गर्नुहुन्न। मात्र उहाँले के सोच्नुहुन्छ भन्दा देश सोच्नुहुन्छ। आजसम्म कुनै धर्मको बारेमा गाली पनि गर्नुभएको छैन, प्रश्न रूपमा हेर्दाखेरि कुनै समुदायलाई यो जातिवादी भन्नु पनि भएको छैन। यी कुराहरूले गर्दाखेरि चाहिँ उहाँ एउटा महान व्यक्ति हो जस्तो मलाई लाग्छ।
अनि अलिकति हामी यो होइन उज्यालोका नायक महानायक भनिन्थ्यो कुलमान घिसिङज्यूकै कुरा गरौँ।
हजुर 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 हजुर
उहाँ पनि केही सङ्गठनतिर अहिले बनाउने हो कि बा केही भन्ने सुनिन्छ, चर्चा छ बजारमा। अहिले लोड सेडिङ पनि छ होइन, उहाँ चाहिँ बर्खास्त भइसकेपछि अहिले हामी छौँ लोड सेडिङमा छौँ।
हजुर हजुर।
उहाँको बारेमा के भन्नुहुन्छ तपाईँ?
अहिले ठिक तपाईँले एकदम राम्रो प्रश्न गर्नुभयो रजिन सर, हजुरलाई धन्यवाद छ। अहिले भर्खर तपाईँले इन्टरभ्यू लिइरहँदाखेरि लगभग 2 घन्टा जस्तो भयो यहाँ लोड सेडिङमा छु प्रष्ट रूपमा, र हजुरले पनि यो माथिको तपाईँको यसलाई के भन्छ मलाई भन्नु आएन, यो लाइटै तपाईँले प्रोजेक्टरको लाइट आएर मलाई खिचिराख्नु भएको छ या बत्ती नभएर।
यो लाइटै भनौँ अहिले होइन,
त्यसैले गर्दाखेरि कुलमान घिसिङ भनेको चाहिँ एउटा धेरै कुशल एउटा प्रतिभा भएको व्यक्ति हो क्या यो विद्युत प्राधिकरणमा चाहिँ। उहाँले नै दुविधै छैन, कुनै दुई मात्रै छैन कि त उहाँले नै यो विद्युत प्राधिकरणलाई चाहिँ हाम्रो 18 घन्टाको लोड सेडिङ न्यूनीकरण गरेर जिरोमा लाएर पनि अरबौँ नाफा निकाल्ने व्यक्ति उहाँ नै हो।
हो
त्यस्तो व्यक्तिलाई चाहिँ हामी नेपालीहरू सबैले मानेको व्यक्तिलाई चाहिँ केही दलका व्यक्तिहरूले मात्र आरोप प्रत्यारोप लाउनु चाहिँ अत्यन्त गलत कुरो हो क्या सर। 3 करोडले अहिले बत्तीको प्रति को भन्दा भन्ने बित्तिकै बच्चा बच्चालाई थाहा छ कुलमान घिसिङ भनेर उहाँलाई नाम लिन्छ नि होइन।
हो हो,
तर केही पार्टीका व्यक्तिहरूले चाहिँ उहाँलाई त्यसो गर्नु चाहिँ अत्यन्त गलत हो, यसलाई स्वीकार्नु पर्यो क्या उहाँहरूले पनि। र अहिले जुन जुन लोड सेडिङ भइरहेको छ यसलाई चाहिँ सरकारले पनि ध्यान आकर्षण गर्नु पर्यो, के गर्नु खोजेको त यो
समय त होइन यो लोड सेडिङ हुने खालको होइन।
सही कुरो उहाँ हुँदा चाहिँ नहुने होइन, उहाँ नभएपछि हुने चाहिँ कस्तो प्रविधि हो त, यो चाहिँ बुझ्नु सकेन सर। यो चाहिँ हामी सम्पूर्ण नेपालीहरूले पनि लगभग मलाई लाग्छ अब त धेरै मान्छे बुझि पनि सके सर, किनभने प्रत्येकको हातमा मोबाइल छ, प्रत्येकको हातमा तपाईँको अहिलेको टेक्नोलोजीहरू छ। त्यसले गर्दाखेरि अबको आउने जेनेरेसनहरूमा नेपालीहरूमा चाहिँ केही न केही चाहिँ परिवर्तन हुने सम्भावना धेरै देखेको छु सर मैले त्यसमा चाहिँ।
अहिले पार्टीमा खासै नरहनु भएका व्यक्तिहरू जस्तै हर्क, कुलमान होइन, सन्दुक रुइत, महावीर पुनहरू जस्ता यस्ता मान्छेहरू होइन चाहिँ एक ठाउँ भएर 84मा एउटा राम्रो पार्टी बनाउनु पर्छ भन्ने पनि कतिको माग छ क्या।
सन्दुक रुइत भयो, महावीर पुन भयो, एकदम सही कुरा हो सर। सर यसमा चाहिँ मेरो पनि समर्थन छ। उहाँहरू पार्टीमै माननीय भएर नउठ्दा पनि उहाँहरूले एउटा सल्लाहकारको रूपमा बसेर काम गर्दा हुन्छ। जस्तै हर्क साम्पाङजी अब माननीय भएर उठ्नु उहाँलाई इन्ट्रेस्ट छ, उहाँ जाग्नुहुन्छ, तर महावीर पुनहरू जस्तो व्यक्तिहरूलाई चाहिँ राजनीति इन्ट्रेस्ट नहुन सक्छ क्या। तर उहाँ जस्तो व्यक्तिहरू चाहिँ सल्लाहकारमा बस्दिने नि, टिमको भित्र नि एउटा टिम बनाउने, राम्रो टिम बनाउने, जो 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 नेपाल अधिराज्यभरिका 77 जिल्लाका मान्छेहरू छानेर टिम बनाउने र वरिष्ठ वरिष्ठ व्यक्तिहरू चाहिँ अब जस्तै तपाईँको सन्दुक रुइत भयो, उहाँहरू राजनीति गर्नु उहाँलाई इन्ट्रेस्ट छैन होला, तर सल्लाहकारमा बसेर उहाँहरू सरसुझाव दिएर अगाडि बढिदिनु भयो भने चाहिँ एउटा माहौल बन्छ यहाँको पनि। तर उहाँहरू नै अलिक विभाजन गएर विभिन्न पार्टीमा गएर लडिदिनु भयो भने चाहिँ फेरि समस्या आउँछ। त्यसले गर्दाखेरि के हुन्छ भने पार्टीको मेजोरिटी नआउँछ, नआएपछि अल्टाङ पल्टाङ यसरी नै भएर देश जान्छ, जसले गर्दा चाहिँ हाम्रो देश अगाडि बढ्न सक्दैन। यस्तो व्यक्तिहरू चाहिँ एउटै ढिक्कामा आउनुपर्छ भन्ने चाहिँ एकदम सही कुरा गर्नु सर तपाईँले।
अन्त्यमा केही भन्नुहुन्छ?
अन्त्यमा हजुरले मलाई यो एउटा दुई शब्द बोल्ने मौका दिनुभएको धेरै धन्यवाद म व्यक्त गर्न चाहन्छु। र धरानको स्थितिमा चाहिँ म किन भन्छु भन्दाखेरि अहिले जताततै गए पनि धरानकै एउटा माहौल, एउटा धरानकै चाहिँ एउटा इक्जाम्पल आइरहेको हुन्छ। युट्युब खोल्यो धरानकै आउँछ, मिडिया हेरेर धरानकै आउँछ। त्यसले गर्दाखेरि धरानको हामीले कुरा गरेको हो र अन्य ठाउँमा पनि यस्तो कुरा आइदिएदेखि त्यहाँको बारेमा हामी बोल्थ्यौँ होला होइन। तर धरानमा चाहिँ म के भन्छु भन्दाखेरि केन्द्रीय सरकारले पनि धरानलाई ठुलो अन्याय गरेको म देख्दछु। किन भन्दाखेरि अहिलेको सबैभन्दा श्रमदाताहरू भनेको एक्टिभली लाग्ने भनेको धरानको हो नि त। त्यहाँ पैसा तपाईँ प्रदेश सरकारले पनि नछुटाइदिने, केन्द्रले पनि नछुटाइदिने, तर तीको स्थानीय नगरवासीहरू, तीको स्थानीय व्यक्तित्वहरू मिलेर चाहिँ आफैले पैसा उठाएर काम गरेको एउटा इक्जाम्पल त धरानबाट सुरु भएको हो नि त अहिलेसम्ममा। त्यसले गर्दाखेरि त्यस्तोलाई त झन् केन्द्रले त के गर्नु, हिट गर्नुपर्ने हो नि त। हिट बनाएर चाहिँ नराम्रो होइन, पैसा हालिदिनु पर्ने हो क्या उहाँहरूलाई। जस्तै अब धरानमा तपाईँ खानेपानीको लागि यो वर्ष कति बजेट छुट्यो भन्दा 4 करोड भन्ने सुने क्या सर मैले, अचम्म लाग्यो बाफरे। हर्क साम्पाङज्यूले अहिले एकचोटि आह्वान गर्नु भने 4 करोड भोलि कोसीको पानी ल्याउनुको लागि भोलि 4 करोड पैसा उठ्छ त्यहाँ, 2 दिनमा उठ्छ त्यहाँ।
हो हो,
त्यस्तो ठाउँमा चाहिँ उहाँले त झन् तपाईँको 4 करोड 3 अर्बको प्रोजेक्टलाई 4 करोड दिँदा यो के गर्नु खोजेको, यो जिस्काउनु खोजेको यो? त्यो हिसाबले गर्ने हो भने त यहाँ त तपाईँको 4ले 3 करोडले डिभाइड गर्नुहोस्, तपाईँको यो त 50 वर्षभन्दा बढी लाग्ने भयो त। अनि त्यहाँको मान्छे मरिसकेर पानी खाने सबैले, यो त अचम्मको कुरा भयो त। त्यसले गर्दाखेरि कमसेकम यस्तो ठुलो प्रोजेक्टमा चाहिँ उहाँहरूले कम्तीमा पनि 50 करोड थोरैमा पनि, नत्र भए 1 अर्बसम्म हालिदिनै पर्थ्यो होइन। र यसमा चाहिँ म अर्को पनि कुरा जोड्न चाहन्छु, हाम्रो अशोक दाजु माननीय ज्यू कहाँ हुनुहुन्छ? उहाँ त त्यत्रो पानीकै एजेन्डा लिएर जित्नु भएको, त्यो ठुलो पदमा जानुभएको, उहाँले त्यहाँ सिंहको पनि मार्नु भएन त। चुनावमा त खुब म यसो गर्छु उसो गर्छु भनेर त ठुलो भाषण गर्नुभयो, ठुलो मलाई विश्वास थियो, मैले मलाई दुई तिनचोटि भेटेकै पनि हो होइन। यहाँ बुढानीलकण्ठ साइकल थाप्नु मलाई लिएकै हो मैले पनि, तर अहिले त उहाँ देखेन त। यसो नगरिदिनु होला प्लिज। तपाईँलाई त्यत्रो धरानको त्यो क्षेत्रको व्यक्तिहरूले माननीयको रूपमा होइन तपाईँलाई भोट दियो, अब तपाईँले कुरा सांसदमा बोल्ने हो नि त, त्यहाँ बोलेको पनि सुनिँदैन। अनि यत्रो 4 करोड आउँदाखेरि तपाईँको मुख पनि देखिँदैन। यो साह्रो नराम्रो कुरा लाग्यो मलाई, यो पानी जस्तो कुरोमा चाहिँ यसो नगरिदिनु हुन होला।
खानेपानीको उहाँको त मुद्दै थियो क्या हो होइन?
त्यसैले त त्यहाँको माननीय हो जोसुकै होस्, जसको मुद्दा त्यही त हो नि होइन, प्रदेशको पनि त्यही हो, केन्द्रको पनि त्यही हो, नगरको पनि त्यही हो। यस्तो यस्तो केसमा तपाईँहरू झुक्दिनु भएन। तपाईँले बोल्दा बोल्दै नदिएको भए तपाईँलाई हामी स्यालुट गर्थ्यौँ होइन। तपाईँले नबोल्ने पनि अनि आउँदा पनि चुप लागिबस्ने होइन नि त। त्यो 4 करोड के को लागि 4 करोड छुट्याएको त्यो? त्यो के बनाउनुलाई? त्यो चाँदीको टोइलेटहरू बनाउनु हो त वरिपरि त्यो 4 करोड छुट्याउनुको लागि? यो खाने पानी त कोसीबाट त्यत्रो ठुलो मेगा प्रोजेक्टलाई।
मेयरले त भयो पर्दैन पनि भनिसक्नु भयो नि।
एकदम सही कुरो मैले भने त, हर्क साम्पाङज्यूले त्यहाँ भोलि लु 4 करोड मलाई चाहियो लु दिनुहोस् भनेर त्यहाँ धरानेवासीले एक एकले बरु ऋण काटेर पनि दिन्छ हर्क साम्पाङलाई, त्यतिसम्म ठुलो कुरो। अनि
सुम्निमा पारुहाङमा कति करोडौँ उठाइसक्नु भएको छ होइन?
अब
यस्तो श्रमदानमा कति करोडौँ अरबौँ उठाउनु भएको छ, खानेपानीको लागि कोकाको लागि कैयौँ करोड उठाउनु भयो होइन?
सरलाई मैले सर यसो भयो त, यो खाने पानी भनेको अरू जस्तो विषय होइन नि त, यो पानी भनेको नि सर जिन्दगानी हो क्या सर। पानी बिना केही चल्छ? तपाईँ र म अहिले कुरा गरौँ, यसपछि के चाहिन्छ? पानी चाहिन्छ होइन सर।
पानी
अब पानी जस्तो विषयमा मेगा प्रोजेक्ट कोसीबाट ल्याउनेलाई 3 अरबको प्रोजेक्टलाई तपाईँ 4 करोड छुट्याउनु भने कस्तो के जिस्क्या हो यो? अनि 4 करोड डिभाइड गर्नु त यो त 50-60 वर्ष लाग्छ त त्यो पानी त्यहाँसम्म आउँदा त।
2 वर्ष छ मेयर हर्क साम्पाङको कार्यकाल।
सुन्नु न, अनि त्यो गर्छ होइन। अनि त्यहाँको मान्छेहरू के बुढो भएर मरेर मात्र पानी खानु पाउने कोसीको, त्यस्तो फटाक कुरा गरेर हुन्छ। त्यसैले गर्दाखेरि के भन्नु खोजेको भन्दाखेरि धरान जस्तो सहरलाई उहाँहरूले होइन त्यसरी हेप्नु भएन के। जुन चाहिँ सहरको व्यक्तिहरू सबैभन्दा बढी श्रमदाता गरेको छ हो कि भन्नुहोस् त, सबै आफूले कारेको छ, उसलाई त झन् के गर्नु पर्यो, सम्मान स्वरूप होइन 1 लाख दिनुपर्नेमा 10 लाख दिनुपर्ने हो कि सर भन्नु त होइन, हुँदैन।
हो हो, त्यहाँ भ्रष्टाचार हुँदैन।
अनि त्यसो नगर्ने, उल्टो उल्टो गरेर उहाँहरूलाई गर्दाखेरि। तर यसो है सर, फेरि यो गर्दा चाहिँ नि केन्द्र सरकार र उको सरकारको चाहिँ ठुलो बेइज्जत भएको छ बुझ्ने हो भने। सिधै कुरो को हुनुहुन्छ बजेट हाल्नेमा, उहाँहरूले चाहिँ एउटा धराने जनताको श्रमदाताहरूको अथवा काम गर्ने व्यक्तिको आत्मसम्मानमाथि ठुलो चोट पुर्याउनु भएको छ। त्यसले चाहिँ त्यसको चाहिँ उहाँलाई सराप लाग्नेछ भन्दै म आफ्नो दुई शब्द सुधाउँछु। हस्, धन्यवाद सर। हस्।
हुन्छ, धन्यवाद सर। हस्।